महान लेन्टको आज 47औं दिन, पवित्र बिहिबार, जसलाई मन्डे थर्सडे पनि भनिन्छ। र आजको शीर्षक रहेको छ नम्रताको बाटोमा हिँड्नु। बाइबल खण्डहरू रहेका छन् यूहन्ना 13:14, फिलिप्पी 2:2-5, एफिसी 4:2, कलस्सी 3:4, मत्ती 20:28 पद, मर्कुस 10:45 पद। C.S. लेविसले भनेका छन्, साँचो नम्रता भनेको आफ्नै विषयमा कम सोच्नु होइन, यो आफैलाई कम सोच्नु हो। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। जब पोप फ्रान्सिसले पवित्र बिहिबारको पूर्वसन्ध्यामा रोमको रिबिबिया झ्यालखानाका 12 जना कैदीका खुट्टा धोए, त्यसबेला एउटा इतिहास रचियो। उनले देखाउनु भएको प्रेम र दासको रूप यति हृदयस्पर्शी थियो कि तिनीहरूका गोडा चुम्नका निम्ति पोपले घुँडा टेक्दा ती 12 कैदी रुन थाले। तिनीहरूका जीवनमा त्यस्तो अविस्मरणीय र प्रेमिलो अनुभव आउनेछ भनी तिनीहरूले कहिल्यै कल्पना पनि गरेका थिएन। न त तिनीहरूले त्यस्तो महान आत्मिक अगुवाबाट सतर्कहीन प्रेम पाउने आशा नै गरेका थिए। हामी अति हठी र अहङ्कारी पुस्ता हौँ। सबैतिर हामी मानिसहरूले आफ्नै प्रचार, आफ्नै प्रशंसा गरिरहेका र आफैलाई उचालिरहेका देख्छौँ। अहिलेको समयको व्यवस्था यस्तै छ। जुन व्यक्ति नम्र छ उसलाई कायर ठानिन्छ, तर नम्रतामा नै साँचो चरित्र हुन्छ भन्ने कुरा संसारले त्यति जान्दैन। परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। याकूब 4:6। आज मण्डीको दिन हो। मण्डी लेटिन भाषाको मेन डटमबाट आएको हो। यसको अर्थ आज्ञा, उहाँको सर्वोच्च आज्ञा। आज हामीले पालना गरिरहेका मण्डी बिहिबारले येशूले उहाँका चेलाहरूको साथमा खानुभएको अन्तिम भोजको बेला दिनुभएको शिक्षालाई जोड दिँदछ। यूहन्ना 13। त्यो स्मरणीय रातमा उहाँले पहिले आफ्ना चेलाहरूका गोडा धुनुभयो र तौलियाले पुछ्नुभयो, अनि ती चेलाहरूलाई उहाँले जे गर्नुभएको थियो त्यसै गर्न लगाउनुभयो। साथै तिनीहरूलाई एकअर्कालाई प्रेम गर्नु भन्ने आज्ञा पनि दिनुभयो। हामी एक क्षण रोकियौँ र संसारका सृष्टिकर्ता, शक्तिशाली, सर्वशक्तिमान, सर्वज्ञानी परमेश्वरले कमजोरी मानिसहरूलाई सेवा र प्रेम भनेको के हो भनी सिकाउनका निम्ति तिनीहरूका फोहोर गोडा धुनुभएको कल्पना गरौँ। जब हामी उहाँले गर्नुभएका यस कार्यमाथि मनन गर्छौँ, तब प्रभुले हामीलाई सिकाउन चाहनुभएको महान शिक्षा बिस्तारै बुझ्न थाल्छौँ। सबैका सेवक बन्नुहोस्, सबैलाई प्रेम गर्नुहोस्। त्यसो गर्न हाम्रो प्रभुले गर्नुभए झैँ प्रकारले यस आशिषमय समय स्मरण गर्ने एउटा उचित तरिका हुन्छ। प्रेम र सेवा एउटा सिक्काका दुई पाटा हुन्, एउटा बिना अर्कोको अस्तित्व हुँदैन। त्यसैकारण यूहन्ना 13 अध्यायले क्रिस्चियन मतका दुई उत्कृष्ट उदाहरण उल्लेख गर्दछ। त्यो अध्याय सेवाबाट सुरु हुँदछ र प्रेमद्वारा अन्त्य हुँदछ। हामीले लेन्टकाल समाप्त गरिरहेका बेला यो हाम्रा निम्ति एउटा नयाँ जीवनको सुरुवात बनोस्। यस्तो जीवन जसले सेवा र प्रेम गर्ने कुरामा विश्वास गर्दछ। हामी खाँचोमा परेका र निर्धनहरूको सेवा गर्ने प्रण गरौँ। हामी सेवा गर्न जन्मेका परमेश्वरका सेवकहरू बनौँ। आउनुहोस् हामी मनन गरौँ। के मलाई मेरा छिमेकी, सहकर्मी, मण्डलीका सदस्यहरू वा सहपाठी जस्ता मेरा वरिपरि हुने मानिसहरूसित सम्बन्ध राख्न सहज हुन्छ? के मलाई धोका दिने, चोट पुर्याउने र दुर्व्यवहार गर्ने मानिसहरूलाई क्षमा दिएको छु वा मेरो मनमा तिनीहरूप्रति अझै गुनासाहरू छन्? परमेश्वरले मलाई एक साँचो क्रिस्चियन हुने अर्को मौका दिनुभयो भने म के गर्नेछु? हामीले हाम्रो जीवनमा प्रयोग गर्नुपर्ने कुराहरू। आज म फोन गरेर, इमेल गरेर वा पत्र लेखेर जुनै पनि तरिकाले मानिसहरूसँग क्षमा माग्नेछु र तोडिएको सम्बन्ध फेरि स्थापित गर्नेछु। आजदेखि म एक साँचो सेवक बन्नेछु।
म मेरो छिमेकी, सहकर्मी, पत्नी, छोराछोरी, मण्डलीका सदस्यहरू र मेरो नजिकका मानिसहरूको सेवा गर्नेछु। आउनुहोस्, मसँगै प्रार्थना गर्नुहोस्। प्यारो परमेश्वर, मेरो हृदयलाई तपाईँको प्रेमले भर्नुहोस्। तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै सोच्ने, तपाईँले जसरी हेर्नुहुन्छ त्यसरी नै हेर्ने मलाई बनाउनुहोस्, ताकि मेरो जीवनका सबै क्षेत्रमा म येशू जस्तो बन्न सकौँ। येशूको प्यारो नाममा म प्रार्थना गर्दछु, आमेन।